सबै तार जाली लाउने भनेर भन्नुहुन्छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यति बेला यो घमैलो क्षेत्रमा चाहिँ तार जाली टनाटन लगाइसक्नु भएछ, लाउँदै हुनुहुन्छ अहिले।
अब श्रमदानहरू चाहिँ बाटोमा लाग्नुपर्छ भन्ने छ मेयरको,
हजुर हो हजुर।
एक घर एक श्रमदान।
अनि ठिक छ, त्यसमा त हामी पनि सहमत छौँ त, हामी पनि यहीँ हो।
अब त्यसो गऱ्यो भने साह्रै छिटो विकास हुने रहेछ।
हजुर
अब सिमन्टी र हामीले चाहे त सिमन्टी र ऊ त हो, गिटी छ होइन,
हजुर
अलकत्र।
अलकत्र र सिमन्टी त हो चाहिएको।
हजुर
यो अलकत्र र सिमन्टी चाहिँ किन्ने यसो आदाङ भयो भने हाम्रो बाटो बन्छ भन्ने चाहिँ मलाई लाग्छ क्या। विकास चाहिँ गर्नै पर्छ क्या।
पऱ्यो सर। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने यहाँ दाह संस्कारको लागि ल्याइयो होइन, अनि बिरुवा रोपेको छ, ठिक छ, बिरुवा छ, बिरुवालाई असर नगर्ने गरी बिरुवा नभएको ठाउँमा यसो खनेर दाह संस्कार गर्न त पाइयो नि त।
ऊ पाइयो पाइयो पाइयो, ठिक छ ठिक छ।
अनि हो मेरो चाहिँ रिक्वेस्ट भनौँ न है त, त्यो बरु होइन त्यसो गर्दाखेरि चाहिँ हुन्छ कि भनेर सल्लाह गर्नु खोजेको मात्रै मामा है।
यहाँ यसो एउटा होइन, हुन्छ हुन्छ, सल्लाहमा मान्नुपर्छ।
अनि किनभने अब यो फेरि सबै दाह संस्कारै गर्न बन्द अथवा उनै हो भने त त्यो अलग कुरा भयो होइन, त्यो त अब बृहत अब
होइन दाह संस्कारको लागि त हामीले बाटो दिएको छ क्या।
होइन, यता त दिनुभयो अनि यहीँ त पाउँदैन नि त। अब ढुङ्गाहरू त राख्नु पऱ्यो नि त, च्यानमा ढुङ्गा पाउँदैन, मान्छे झरेर यता खोलाबाट लगेर त्यहाँ गर्ने गरेको छ क्या,
यो पर खोला जति छ त यो पर खोला,
त्यसो गर्ने गरेको छ होइन। होइन, जस्तो यताबाट बाटो छ, यताबाट ल्याएर यता राख्छन्, अनि यताबाट गरेर चाहिँ ढुङ्गाहरू ल्याएर राख्ने गरेको छ।
अब यता त खोला
त्यो कारणले गर्दाखेरि पनि
पर पनि त्यही गर्छ भनेर मैले छोडिदिइरहेको छ।
यहाँ एउटा त्यो कारणले गर्दाखेरि यहाँ एउटा बाटो चाहिँ आवश्यक छ क्या भन्नु खोजेको मैले चाहिँ।
पर
अनि त्यसो गर्दाखेरि चाहिँ अब तल अब भनौँ न सागहरू हुँदा के गर्दा निकाल्न उ गर्नको लागि अलिकति यहाँनिर चाहिँ एउटा जस्तो अब गेट जस्तो, गेट जस्तो यहाँ राखिदिनु भयो भने चाहिँ के हुन्छ भने, अथवा उहाँ तपाईँ हजुरहरूले नराखे पनि अथवा हामी नै खर्च गरेर राखौँला, अनि चाबी साबी हामी नै लगाएर अब हामीले आवश्यक परेको बेला मात्रै जाने अनि बन्द गरिदिने।
त्यहाँ बाटो छ एउटा गेट छ, होइन ऊ त्यहाँ छ क्या, ऊ पर त्यहाँबाट अनि छिर्दा हुन्छ। लु हुन्छ,
त्यो बाबा नमस्कार, बाबा एकछिन कुरा गरौँ कि भनेर नि।
नमस्ते। के हो लु गर्नुहोस् ल। सायद यो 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 पनि बन्द हुन्छ होला।
यताबाट होइन, ठिक छ, बन्द हुन्छ के हुन्छ त्यो त अब आफ्नो ठाउँमा छ कि, तर अब के भन्छ जानकारी नगरिकन मैले हाम्रो चाहिँ भनाइ के भने अलिकति यहाँनिर चाहिँ एउटा जस्तो अब गेट जस्तो, गेट जस्तो यहाँ राखिदिनु भयो भने चाहिँ के हुन्छ भने, अथवा उहाँ तपाईँ हजुरहरूले नराखे पनि अथवा हामी नै खर्च गरेर राखौँला, अनि चाबी साबी हामी नै लगाएर अब हामीले आवश्यक परेको बेला मात्रै जाने अनि बन्द गरिदिने, त्यो गरेर हामी गर्छौँ बरु होइन।
त्यहाँ बाटो छ एउटा गेट छ, होइन ऊ त्यहाँ छ क्या, ऊ पर त्यहाँबाट अनि छिर्दा हुन्छ। लु हुन्छ, त्यसो गर्नु हुन्छ।
अनि यहाँनिर चाहिँ हजुरहरूले तारबार जाली चाहिँ नलगाइदिनु भयो भने
कहाँ भाइले भनेको यहाँनिर यो बाटो यस्तो बाटो होइन,
अनि बरु हामी नै खर्च गरेर हामी नै गेट बनाएर राख्छौँ, अनि चाबी पनि हामीसँग नै हुन्छ, हामीले आवश्यक परेको बेला मात्रै त्यहाँ जाने अनि निकाल्ने, त्यस पछाडि बन्द गरेर राखिदिने, त्यति हामी गर्छौँ कि भनेर सल्लाह गर्नु खोजेको नि मैले चाहिँ। अनि अर्को कुरो चाहिँ के छ भने जस्तो अब यो एरिया चाहिँ भनेको पहिलादेखि नै अब दाह संस्कार गर्ने उ गर्ने
होइन ऊ गेट यत्रो खोलिदिएको छ।
त्यही त त्यो विषयमा पनि आउँदैछु, अनि गर्ने ठाउँ हो होइन।
हो
अब जस्तो धनीमनीहरू त अब चतरा लैजालान्, के गर्लान् कसो गर्लान्, अथवा फेरि अर्को पनि यस्तो छ नि त, जस्तो अब हामी राई लिम्बूहरूको त के छ भने गाड्नै पर्ने छ नि त संस्कारमा, अनि यहाँ ल्याएर गाड्ने गरिएको छ होइन। अनि त्यसो हुँदाखेरि चाहिँ अब के हुन्छ भने पछि कोही अब मरौ परौ भयो भने ल्याएर अब गाड्ने उ गर्ने गरेको थियो यहाँ पहिलादेखि नै। अब यो बन्द भइदियो भने के हुन्छ भने होइन,
कहाँनिर बन्द छ? यो खुल्ला राखिदिएको छ त नि।
त्यही त कुरा गर्दैछु म त्यो विषयमा पनि मामा।
मैले त यो पहिले नै सेटल गरिसकेको, यहाँ ऊ घुमाएको छ।
अनि यहाँनिर अब राख्ने गरेको छ जसै, अनि त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने यहाँ दाह संस्कारको लागि ल्याइयो होइन, अनि बिरुवा रोपेको छ, ठिक छ, बिरुवा छ, बिरुवालाई असर नगर्ने गरी बिरुवा नभएको ठाउँमा यसो खनेर दाह संस्कार गर्न त पाइयो नि त।
ऊ पाइयो पाइयो पाइयो।
अनि हो त्यसरी गर्नको लागि त्यो गर्दाखेरि के हुन्छ भने अब यहाँ दाह संस्कार गर्दाखेरि के हुन्छ भने अब ढुङ्गा त त्यहाँ त राख्नु पऱ्यो नि त, अनि त्यो ढुङ्गा लिनको लागि चाहिँ यतैबाट गएर खोलाबाट ढुङ्गा ल्याएर राख्ने गरेको छ क्या। त्यसको लागि पनि यो बाटो चाहिँ पछिको लागि आवश्यक हुन्छ, हेर्नुहोस् है, मेरो चाहिँ भनाइ त्यो। अनि यहाँ तल गएर ढुङ्गा खोलाबाट ढुङ्गा ल्याएर अब च्यानमा राख्ने
त्यसो भने यसो गरौँ न त, त्यहाँ हामी खुल्ला राखिदिन्छु कि, खुल्ला राखिदिनु कि, अनि त्यहाँदेखि पछि तपाईँहरूले ल।
गर्नको लागि हजुर त्यो हजुर त्यो बरु होइन त्यसो गर्दाखेरि चाहिँ हुन्छ कि भनेर सल्लाह गर्नु खोजेको मात्रै मामा है।
होइन हुन्छ हुन्छ, सल्लाहमा मान्नुपर्छ।
अनि किनभने अब यो फेरि सबै दाह संस्कारै गर्न बन्द अथवा उनै हो भने त त्यो अलग कुरा भयो होइन, त्यो त अब बृहत अब
होइन दाह संस्कारको लागि त हामीले बाटो दिएको छ क्या।
होइन, यता त दिनुभयो अनि यहीँ त पाउँदैन नि त, अब ढुङ्गाहरू त राख्नु पऱ्यो नि त, च्यानमा ढुङ्गा पाउँदैन, मान्छे झरेर यता खोलाबाट लगेर त्यहाँ गर्ने गरेको छ क्या,
यो पर खोला जति छ त यो पर खोला।
त्यसो गर्ने गरेको छ होइन। होइन, जस्तो यताबाट बाटो छ, यताबाट ल्याएर यता राख्छन्, अनि यताबाट गरेर चाहिँ ढुङ्गाहरू ल्याएर राख्ने गरेको छ।
अब यता त खोला
त्यो कारणले गर्दाखेरि पनि
पर पनि त्यही गर्छ भनेर मैले छोडिदिइरहेको छ पर।
यहाँ एउटा त्यो कारणले गर्दाखेरि यहाँ एउटा बाटो चाहिँ आवश्यक छ क्या भन्नु खोजेको मैले चाहिँ। अनि त्यसो गर्दाखेरि चाहिँ अब तल अब भनौँ न सागहरू हुँदा के गर्दा निकाल्न उ गर्नको लागि पनि एउटा बाटो सजिलो हुन्छ भन्ने हिसाबले मैले चाहिँ त्यो भन्नु खोजेको मामासँग मेरो चाहिँ रिक्वेस्ट भनौँ न है त।
ठिक छ, ठिक छ। यहाँ यसो एउटा गेट बनाइदिनु है।
हजुर त्यो गरिदिनुहोस् न भनेर मामा है त।
ल ल, एउटा भाग छोडिदिन्छु नि, ल ल ल।
ल हवस् मामा, हवस्, त्यतिको लागि मामा। हवस्
बाटो पनि ल्याउँ भनेको ल्याङल्याङ गर्छ सबै।
हजुर
यहाँ सबै मैले नापेर गराएको छु कि यो के अरे बाटो पनि ल्याइहालौँ, यो के अरे अब सुन्नेमा पारोङको लागि पनि बाटो ल्याइहालौँ भनेर पेलेको पेलेको।
होइन हजुर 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 ठिक छ मामा, त्यसमा त हामी पनि उनी छौँ नि।
यहाँ खै के भन्ने अब, खै के चाहिँ भन्नु अब यहाँ खै।
हजुर
यो जबसम्म यो पार्टीको मान्छे नि, यो पार्टीको यो खरा पार्टीहरू जबसम्म हुँदैनन् तबसम्म साह्रो पर्छ।
होइन मामा ल हजुर हजुर हो मामा, त्यो त हो होइन, पर्ने हो नि यो बाटो।
यो बाटो त उहिले बन्नुपर्ने हो नि, यो कति खेप भइसकेको
अब यो यस्तो पनि हुन्छ मामा, जस्तो अब तल अहिले त अहिले पो पुल बन्यो होइन, पहिला पुल नबन्दा उ नगर्दाखेरि त माथि जाने यतातिर चिन्डे डाँडातिर यता सबै जाने बाटो भनेको त यहाँ पुल थियो नि त, यही हो नि त बाटो होइन, बन्नुपर्ने हो खासमा यो बाटो पनि।
यही हो।
यो बाटो पुरानो हो नि।
पुरानो हो, पुरानो बाटो।
अब खै मेरो विचारमा अब श्रमदानहरू चाहिँ बाटोमा लाग्नुपर्छ भन्ने छ मेरोको,
हजुर हो हजुर अनि ठिक छ, त्यसमा त हामी पनि सहमत छौँ त, हामी पनि यहीँ हो।
एक घर एक श्रमदान। अब त्यसो गऱ्यो भने साह्रो छिटो विकास हुने रहेछ।
हजुर
उताबाट आदाङ बेसी आएर गर्ने अलिअलि अब सिमन्टी र हामीले चाहे त सिमन्टी र उ त हो गिटी यहीँ छ
गिटी बालु, गिटी बालु,
हजुर
होइन,
गिटी त यहीँ छ।
अलकत्र।
अलकत्र र सिमन्टी त हो चाहिएको।
हजुर
यो अलकत्र र सिमन्टी चाहिँ किन्ने यसो आदाङबे भयो भने हाम्रो बाटो बन्छ भन्ने चाहिँ मलाई लाग्छ क्या। विकास चाहिँ गर्नै पर्छ क्या।
हजुर परेछ
अनि यत्रो बाटो छ, अब यो बाटो सानो छ त यो बाटो,
हजुर
21 फुट छ अहिले।
अनि यसलाई चाहिँ कस्तो तरिकाले गर्नुपर्छ भन्ने मैले यहाँ धेरै इमेज राखेको छु कि ठाउँ ठाउँमा ड्रेन चाहिँ नजिक नजिकबाट ड्रेन गर्ने, माथिको भाग सानो बनाउने, नजिक नजिकमा ऊ हालिदिने क्या होम पाइपहरू।
हजुर यो होम पाइप हालेर, होम पाइप अथवा के भन्छ यसो कजुवे जस्तो बनाउँदा पनि हुन्छ।
यसो कजबे बनाउँदा पनि हुन्छ होइन, दुई तिनवटा कजबे बनाइदिने, अनि त्यहाँ चाहिँ यो बाटो चाहिँ बनाउनु पर्छ भन्ने।
हजुर अनि बर्खामा चाहिँ त्यहाँनिर माथि चाहिँ समस्या छ, अब त्यहाँनिर माथि चाहिँ पुल नै चाहिन्छ होला।
अनि यहाँनिर डेन्जर छ, यहाँनिर डेन्जर छ, सुन्नुभयो?
त्यहाँ पुल बनाइसकेको। ए यहाँनिर एउटा छ, एउटा छ।
यहाँनिर
यो
उयो यो ठुलो रुख छ नि, यो ठुलो रुखमुनितिर अलिक डेन्जर छ, त्यहाँ चाहिँ गाह्रो नउठे हुँदैन माथिसम्म।
हजुर हजुर डेन्जर छ हो, तलबाट अलिकति ड्रेनले गर्दाखेरि पनि अलिक साँघुरो छ त्यहाँ चाहिँ, त्यहाँ चाहिँ अलिक साँघुरो छ।
अब त्यो गाह्रो त्यो ड्रेनले गर्दा साँघुरो छ, त्यो अलिकति गाह्रो उठाएर कसरी हुन्छ त्यो भिर जोगाउनु पर्छ, नभए बन्द भइरहन्छ।
हजुर
एकचोटि त्यो बाटै बन्द गरिदियो होइन, पोहोर बन्द गर्यो।
बाटै भिर झरेर हो
यो पनि अहिले पनि त्यहाँ झर्ला जस्तो छ, म हेर्दैछु, त्यहाँ जोगिएर हिँड्नु होला।
हो
अनि यतापट्टि यो टोलीहरू यता छिर्ने बन्द गरिदिएँ। यहाँ सबै टेम्पो चलाउँछ नि यहाँ भान्जाहरू, उनीहरूले भन्छ मामा यो गौडा चाहिँ बन्द गरिदिने, यो डाँडा यो मुनि गएर
हजुर हजुर कहाँनिरको मामा? ए त्यहाँनिर
त्यो देवी थान जाने बाटो होला।
त्यसो छ नि, अनि त्यो चाहिँ बन्द गर्नै पर्ने भएर। अनि
त्यहाँनिर त साँच्ची मामा ऊ पनि छ है फेरि, यो देवीथान भन्नाले पनि हामीले संसारी पूजा गर्ने त्यहाँ
पूजा गर्ने ठाउँ छ, देवी थान छ, पूजा, संसारी पूजा गर्ने।
ठिक छ, कता कताबाट जाउँला न, मिलाउँला न होइन।
आन्छ त्यो बनाएको छ त्यहाँनिर।
अनि त्यो उताबाट छिर्ने ठाउँ छ क्या, अनि के के गरेर जाउँला।
हजुर
अब के गर्ने हजुर, एउटालाई नमासी अर्को सफ्रिँदैन भन्ने उखानै छ।
हजुर हजुर
अनि अलिकति पिर चाहिँ खप्नुपर्छ, कोसिस गरौँ भनेको। अब है, अब भोलि पर्सि म फेरि वन कार्यालय जाँदैछु, अब तल सुन्नेर जाँदैछु।
हजुर।
आइतबार त म गएरै छाड्छु।
आदरणीय दर्शकवृन्द, यति बेला यो घमैलो क्षेत्रमा तार जाली चाहिँ यसरी दत्त मामाले चाहिँ लाउनु भएको छ। र दर्शकवृन्द, यहाँनिर चाहिँ म भर्खरै पनि दत्त मामासँग यहाँ उपस्थित छु। र यो यहाँ चाहिँ विशेष गरेर बाख्राले दुःख दिएको कारण यहाँ लाउनु पर्ने भयो भनेर चाहिँ भन्नुभएको छ। र यो उँभोपट्टि घमाइलो क्षेत्र भनेपछि यो यहाँ चाहिँ एउटा गेट बन्छ होला सम्भवतः। म केही छिनमा जानकारी लिने नै छु। र यहाँदेखि उँधो एउटा बाटो, पुरानो बाटो पनि थियो यहाँ।
मामा नमस्कार।
नमस्ते।
मामा एकछिन कुरा गरौँ कि भनेको नि।
के हो लु गर्नुहोस् ल। वन डिभिजन कार्यालयले चाहिँ अलिकति बजेट छुट्याइदियो भएको अनि त्यो बजेट छुट्याएपछि चाहिँ थोरै अनि त्यो बजेट अनुसार चाहिँ अलिकति गरिदिन्छ।
यस्तो के मामा, अनि
भोलि फेरि बन्द हुन्छ क्या, त्यस्तो अरू ठाउँमा गर्नु पाइँदैन क्या,
यस्तो हो, मैले चाहिँ के भन्नु खोजेको भने जस्तो हामी अलिअलि वर्षमा यसो सानो बारीहरू यसो यतातिर धेरै छन् होइन। अनि अब
त्यो सबै बन्द हुँदैन क्या।
अनि सुन्नु न, मैले के भने, अनि त्यहाँ अब वर्षमा यसो 2-3 महिना भनौँ न पानी आएको बेलामा यसो सागपातहरू गर्ने पहिल्यैदेखि अब धेरै अब 10 वर्ष अगाडिदेखि नै बाउबाजेदेखि नै गर्ने गरेको छ त्यहाँ। अनि यो अब यतापट्टि बन्द हुँदा चाहिँ यहाँनिर बाटो छ क्या, यहाँनिर चाहिँ यहाँनिर
अब उयो तर कता छिर्नु खोज्ने छोडेर त्यही त छोडिदिनु अब यो।
यहाँ हेर्नु न, यहाँनिर बाटो छ।
दाजु नमस्कार, सेवारो।
नमस्कार। सेवारो।
के बनाउनु भएको यो?
यो डोकु।
डोकु छाप्नु भएको?
हजुर।
यहाँ बालुवा बोक्नु हो नि अब?
बालुवा।
ल नमस्कार बहिनी, के छ
नमस्कार। ठिकै छ।
आज? तपाईँको पाली हो गाडी कुदाउने?
होइन, म त खन्याउने ल्याइदिने, कुदाउने त अर्को।
कसको खन्याउने मात्रै, कुदाउने अर्को? अह, तपाईँ लोड अनलोडमा है एक गाडी यसरी। नमस्कार है दाइ, सेवारो सेवा।
नमस्कार।
बहिनीलाई पनि नमस्कार छ, गुड मर्निङ।
ए, मैले गुड मर्निङ गर्ने।
आज कहिले सक्नुहुन्छ अब यो तपाईँहरूले? हजुर, कति दिन लाग्ने रहेछ हौ?
है आज नास्ता
हो,
अझै पनि लाग्नु।
अझै यो वारपार लाग्ने रहेछ है। मामा आउँदै हुनुहुँदो रहेछ नि त। ए गाडी त बहिनीले ल, तपाईँको गाडी त बहिनीले लग्यो नि त। पानी मिठो छ?
चिनी जस्तो छ, गुलियो।
कस्तो गुलियो?
गुलियो।
ओहो, ल मामा सेवारो नमस्कार। ओहो, ल मामा अनि बिहानै आउनुभएछ नि त हौ तपाईँको खेतलाहरू। हजुर पनि बिहानै आइपुग्नु भएछ। अनि उँभो पसिनै सोरी कहाँ पुगेर आउनुभयो कि ढुङ्गा बोक्दै हुनुहुन्छ?
काम गर्नु पर्यो, बाटो हेर्नु पर्यो।
ढुङ्गाहरू छ, प्लास्टिकहरू चेक गर्नु पर्यो, मैला कचडाहरू हेर्नु पर्यो।
हजुर। ए हजुर। अनि मामा अब यो भित्ताको वाल कहाँसम्म लाउनु हुने मामा?
यहाँसम्म।
यहाँसम्म हो? यता चाहिँ किन मामा? यता चाहिँ ए पानीको?
यता यहाँ ऊ छ, पानीको भ्याल गर्नु।
ए यो चाहिँ ए हो रहेछ नि त, यहाँ उति रहेछ। ए पुरानो।
पुरानो पुरानो झन्।
अनि मामा यो अब यति मात्रै हो, आज सक्नुहुन्छ कि के छ?
यो आज सकिहाल्ने, सकिहाल्ने। अब यो 20 गते आज होइन, आज चिलिम बनाउनु पर्छ, नभए हुँदैन।
सकिन्छ है? आज चिलिम बनाउनुहोस्।
अनुगमन भोलि पर्सि गरिहाल्छ।
ए
यो पहिले नै पोहोर नै लाउनु पर्ने हो,
हजुर।
लाएनन्। अनि यो बाजे यसो बल गरेर लगाइदियो।
हजुर।